हुँदै भएको छैन। राम्रो फलेको छैन।
बारी ढुङ्गान भन् बोडी त राम्रै फल्छ हौ।
पाऊँ न हामी पनि यसो बोडी।
मिठाइलो हत बाबु, जाऊ न हरियो बोडी
साउ चाहिँ को हो यो बोडी हो?
छन हौ यता कोही कोही
साउ नै यस्तो बस्यो, हामी त हुनै पऱ्यो भयो।
बाबु नटिपोन हो। अर्काको बोडी त्यो बसी बोडी मैले हिजो देखेँ। आधा भरि मुठी आइस भयो त्यो।
यता त खासै धेरै छैन, उता साउजीको छ सबभन्दा धेरै त।
साउजी साउजी नै हो जहिले नि। कामदार कामदारै हो।
Lucky ice cream, lucky ice cream.
Sauji Sauji नै हो, साउजी साउजी नै हो, कामदार कामदारै हो।
Lucky ice cream
lucky ice cream
हामी फेरि यस्तो छ फेरि।
फ्याक्ट्रीका मान्छेहरू छन् यहाँ पनि झर्नु पर्ला जस्तो है पाउ साउ।
कता हो यो फेरि? यतातिर नि हो कि यतातिर?
तर नि यहाँ त आज गोड्दै चाहिँ झऱ्यो
है फल्यो आज यो ब्यागबाट
यो अमलाको पुटो होइन यो
हो।
राति यार फाड्नु पर्ने भएर चाहिँ यसलाई पनि।
खालि सवार्ने होइन, म उखालो हाड घर लान्छु। खोज्न लगाउनु हुन्छ खोज्न
अब चाहिँ हामी यसो घर गएर चट्ट खाजा खानुपर्ने हुन्छ।
खाँदा फेरि के भन्दैन
खाजा फेरि हाम्रो चटपट चटपट हुन्छ होला कि आमिलो हुन्छ थाहा होइन।
बोलेको गति लै हेर
यता भुइँ कटेर पनि खान सकिन्छ खै।
लै हेर।
बोडी पनि हुन्छ है भाइ, हरियो बोडी
अँ बोडी त यता ल्याउनु पोलेर खाने हो क्या बोडी। अङ्कल
पोल्छ र यतिकै सेक्ने
दिनु त एउटा।
घरदेखि बित्तिकै भोक लाग्यो
ल त बाबु
पहिले एउटै नभइकन अर्को थाल्नु हुन्न त त्यो कुरा।
हामी चाहिँ अहिले यता खाजा साजा खायो दिदी घर। हाम्रो त्यो मन्दिरमा के के बने के के छ अनि के के छ म सब हजुरलाई रिभ्यू हाल्छु आज। हाम्रो गाउँको मन्दिरमा आज म सब देखाउँछु। बाइकको ढाड पनि छ, त्यो ढाड पनि देखाउँछु। हेरिदिनु गाई आज यसो टक्क लगाएर। अहिले चाहिँ अँध्यारो अँध्यारो भइसक्यो। अहिले यस्तो घाम पनि माथि माथि, अब घाम पनि डुब्न लाग्यो। अब ट्याक्क लाग्दा जानुपर्ने हुन्छ छिटो, अनि त्यसपछि गएर चाहिँ अनि भिडियो बनाएर अनि त्यसपछि फेरि फर्किनु पर्ने हुन्छ। राति राति नै हुन्छ ल, अब 6 बजे अँध्यारो हुन्छ। यो मन्दिरमा कस्तो कस्तो छ के छ माहौल थुप्रै भयो, म गएन अहिले चाहिँ। है जाऊँ न त एकचोटि,
अह केही भएन तर लास्टै स्याल फेरि जान त मिल्छ।
जाऊँ न यहीँबाट जाऊँ न अहिले।
गाडी चाहिँ
मेरो गाडी हो त्यहाँ। अङ्कल जाऊँ, अङ्कल जाऊँ। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ।
गाडी हटाउनु पर्ने कोठो प्रो
यो मेरो गाडी चाहिँ ट्याक्क राखेर छ त्यहाँ। अब चाहिँ म जानुपर्ने हुन्छ त्यो गाडीमा चाहिँ ट्याक्क लगाएर।
मेरो गाडी
मेरो गाडी चाहिँ त्यहाँ राखिरहेको छ पार्किङ गरेर। अब
ग्राउन्डमा त पार्किङ कस्तो बौला।
चाहिँ म त्यही गाडी गएर बस्नुपर्ने हुन्छ। सुरुमा जाउँ है उतातिर बागतिर। ल गाइज अब चाहिँ म ट्याक्क लगाएर हजुरहरूलाई आज त्यहाँ आमा आश्रम अनि उता बाघको सिंहको अनि यतातिर मन्दिर सन्दिर सबै रिभ्यू हान्छु रिभ्यू। पहिला चाहिँ यहाँ चौर थियो, अहिले चाहिँ यो मन्दिर बनाएर चाहिँ अहिले यति मात्रै छ। अहिले चाहिँ यो भलिबल खेल्ने मात्रै छ केटाहरूको लागि। यहाँ छ हाम्रो प्लेयर चाहिँ। अहिले चाहिँ म यो मन्दिर रिभ्यू हान्दैछु। यो हाम्रो गाउँको मन्दिर। अनि यतातिर चाहिँ मूर्तिहरू के के छ, यो मूर्तिहरू म सबै देखाउँछु। अनि यो चाहिँ हाम्रो पहिलाको मन्दिर।
ऊ त्यहाँ मूर्ति भएको जान्छ नि
यो मन्दिरबाट चाहिँ तल गाउँ अनि त्यसपछि यो मन्दिरबाट माथि चाहिँ माथि गाउँ हो। यस्तो छ क्या हाम्रो गाउँ छुट्टै यो रोडबाट चाहिँ। यतातिर मन्दिर छ, हाम्रो पुरानो मन्दिर यो चाहिँ। अनि यहाँ चौकबारी छ। यो डराउनु दियो बाख्रा लिएर हिँडिदिनुपर्छ कि अब
बाख्रा पनि यस्तो जग्गा ताको
कहाँ कहाँ बोकेर। के हो यो चिबे, म पनि खाएँ यसको मासु त यार, चिबेको मासु त।
टिभी भोलिबाट यस्तो कति मारिने। तर अहिले त यस्तो चरा मार्ने खोपी खेल्ने ढ्याक खेल्ने केही मतलब नै गुच्चा पनि खेलिन्न चुङ्गी
अहिले सब हरायो। अहिलेको बच्चाहरू सब मोबाइलमा मात्रै ध्यान हो क्या।
हो।
हामी रमाइलो गरियो सबभन्दा धेरै चाहिँ।
16-17 वर्ष उमेर ठेम्को राख्यो। ऊ यो जुरेला
जुरेलाई हेरमै गएको यहाँ। यहाँ चाहिँ हाम्रो थरी थरीको चराहरू देखिन्छ। यहाँबाट चाहिँ हाम्रो गेट हो मन्दिरको। यता यो आमा आश्रम हो। अब हामी ट्याक्क लगाएर म त्यो आमा आश्रममा जानुपर्ने हुन्छ। आमा आश्रममा यो चाहिँ अलिक फिनिसिङ गरे होइन। यो फिनिसिङ नभएको कति भयो है?
भयो नि 2 वर्ष
3 वर्ष भयो होला यार। यो आमा आश्रम हेरमै गएछ ट्याक्क लगाएर। यहाँ बोर्डै छ।
आश्रम चाहिँ एकदम ट्याक्कै लेखाएको छ पढेँ।
घुमारी पनि फरक भन्छ। तर यो मन्दिर र आमाश्रम फिनिसिङ अहिले अस्ति बनाएको,
अब त्यो यस्तो झाडी भयो यार, यता तल यो सफा गऱ्यो भने नि, तर यस्तो ढुङ्गा यहाँ गाह्रो छ सफा गर्न पनि,
यो चाहिँ अस्ति नै बिहान।
सफा गर्न चाहिँ अलिक गाह्रो छ। यहाँ चाहिँ एउटा आमा आश्रम यो बन्दैछ यहाँ चाहिँ। अनि त्यसपछि चाहिँ अब म चाहिँ हजुरहरूलाई बाघको देखाउँछु।
उ यहाँ 108 धारा बनाउने छन्, बनाउँदैछन्।
यहाँ
उता हेर्नु नि त, 108 धारा बनाउनु लाग्यो क्या।
108 हो यो। ओ जानु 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 जानु
उ के त्यहाँ हेर्नु नि त,
शिवजीको गाई चाहिँ हेरौँ है।
कतिवटा यहाँ त 108वटा, 108 छ कि
यहाँ कतिवटा एकछिन गनौँ, आइजन गनौँ। हेरौँ है गाइस, टक्क लाएर यस्तो राम्रो।
बिचमा ठुलो शिवलिङ्ग छ।
यो चाहिँ पुरै फिनिसिङ बन्यो भने चाहिँ यस्तो बवाल देखिन्छ कि है। घुमारी चाहिँ एक नम्बरमा जान्छ है केटा हो।
यो के हो? यहाँ कति ठुलो शिवलिङ्ग थियो एउटा, अहिले उता
यहाँ चाहिँ अहिले शिवको कहाँ गएछ खोइ।
उता क्या लिएर नानालाई क्या यी बाटो
ल पहिला चाहिँ यहाँ पुरै ग्राउन्ड थियो, अहिले चाहिँ यस्तो बनाएर यो चाहिँ ग्राउन्ड भन्नाले जङ्गल थियो पहिला चाहिँ, अहिले चाहिँ यस्तो यस्तो बनाएर हो। ए लगाएर चाहिँ गाइज टक्क लगाएर सिनेमेटिकमा देखाउँछु, हेरिदिनु होला एकपल्ट टक्क लगाएर है। अझै भित्र पनि रहेछ उतातिर, तर यहाँ चाहिँ अलिक सानो रहेछ, जान मिल्दैन।
अँ के सानो
हामी चाहिँ यहीँसम्म। उतातिर यस्तो छ, यस्तो फिनिसिङ बनायो नि सिंह आमामा मान्छेहरूले। अब चाहिँ हामी यस्तै जानुपर्छ लुगेर। आइज टाउका पर्छ फेरि।
ढुङ्गाको हालत भन्दैन,
शालिग्राम हो कि के हो यो? यहाँ चाहिँ एउटा यो ढुङ्गा छ एउटा चक्र हुन्थ्यो यसमा, खै त
फुटालो हुन्छ।
हुन्छ। एकदम चिसो यहाँभित्र यार, बवाल छ। गाइज आउनु होला यहाँ कोही कसैलाई घुम्न आउनु मन छ भने। ए यस्तो छ यहाँ चाहिँ भित्र,
जिब्रो हेर्नु न, जिब्रो
यस्तो फिनिसिङ बनाइदियो नि यो, यस्तो फिनिसिङ बनाइदियो नि आमामा, के तारिफ गरेर सकिन्न यार।
यहाँ हेर्नु न, माथि यत्रो ढुवाङ छ यार, माथि के यत्रो
है। म यस्तो फिनिसिङ हान्थेँ कि यो। राइट आइज बाहिर आइज।
यता नि
यस्तो छ यो चाहिँ,
त्यहाँ
यस्तो फिनिसिङ हान्थेँ कि बवाल हान्थेँ कि चाहिँ मान्नै पर्छ। राइट यस्तो राम्रो छ ठाउँ चाहिँ। यो पहिला पुरै फिनिसिङ बन्यो भने त बवाल हुन्छ यो ठाउँ।
गण्डकी हो त्यता
अनि फेरि गण्डकी फेरि यहीँ तल छ, फेरि यहीँ तल, यहीँ तल छ, यहीँ तल। यहाँबाट गएर चाहिँ सिधै तलतिर हो। आइज न,
होला त्यही हो गण्डकी
म चाहिँ हजुरहरूलाई सबै रिभ्यू हान्छ आज हाम्रो गाउँको। ए गण्डकी चाहिँ यस तल हो, यो चाहिँ काली गण्डकी क्या, फेरि काली गण्डकी क्या बवाल हो कि। जस गाउँ चाहिँ बवाल हो, राम्रो हो। मान्छे अलिक कम भएर मान्छेहरू चाहिँ। म यसको चाहिँ अब एउटा दुइटा फोटो खिचिदिन्छु, त्यसपछि चाहिँ म हजुरहरूसँग भेट्छु है त। 108 धारामा कहाँ जाने हो?
बनाउने यताबाट यताबाट यताबाट
यता जाउँ।
108 धारा बनाउने बनाउन लाग्यो सुरु हुँदै
108 धारा चाहिँ यहाँ गराउनु छ, अब गराउन बाँकी छ, बिस्तारै बिस्तारै हुँदैछ, टाइम लाग्छ नि त, यस्तो धेरै बनाउनु छ।
धेरै पनि
आमामा यस्तो खतरा बनायो नि। राइट यहाँ चाहिँ यस्तो, यहाँ चाहिँ पानी आउँछ, पाइप हालेर राखेको त।
पानी आउँछ त्यहाँभित्र।
108वटा धारा यो चाहिँ ट्याक्क लगाएर बवाल हुन्छ कि यो चाहिँ बन्यो भने चाहिँ यहाँ घुमारी हाम्रो जस्तो यो घुमारी जतिको राम्रो चाहिँ कुनै हुँदैन फेरि, यस्तो राम्रो छ ठाउँ। यो पुरै फिनिसिङ बन्नु पऱ्यो पहिला चाहिँ।
अझै डाँडाबाट हेर्दा चाहिँ खतरा देखिन्छ
यहाँ सब अझै यो सबै बन्न छ यो अझै। यो बनेपछि फेरि एकदम राम्रो, एकदम फिनिसिङ यस्तो राम्रो हुन्छ नि फेरि।
यता।
मान्छेहरू यति धेरै आउँछ यहाँ। अनि त्यहाँ माथि चाहिँ ट्याङ्की बनिरह्यो अहिले, त्यो पानी ल्याउनुको लागि। त्यसरी सिनेमेटिकमा देखाउँछु, हेरिदिनु होला गाइस है।
हामी यहाँ ट्याक्क लगाएर आमा आश्रममा आइज आइज न, के भन्नु।
घन्टीहरू पनि गर्छ, घन्टीहरू यो एक्लै उचाल्नै सकिन्न नि।
यहाँ चाहिँ घन्टी छ यो आमा आश्रममा।
यो
यहाँ चाहिँ 108वटा धारा, अनि त्यसपछि यहाँ चाहिँ 108वटा के अरे यो
शिवलिङ्ग
शिवलिङ्ग, शिवलिङ्ग भन्छ र यसलाई, शिवलिङ्ग। अनि त्यसपछि यहाँ बन्दै आमा आश्रम। यो पुरै फिनिसिङ बनाएपछि त फेरि आमामा घुमाइरहन सक्दैन नि फेरि, त्यस्तो कडा हुन्छ फेरि। यहाँ घर पनि फेरि बवाल बनिरहेको यहाँ चाहिँ जानु मिल्दैन होला, छोड्दै छोड्दै जाने।
माथि तल कति दुध दियो
यहाँ चाहिँ बाथरुम छ, यहाँ चाहिँ बाथरुम जाउँ। अब माथि मन्दिरको हाने रिभ्यू। अब चाहिँ हामी माथि मन्दिरमा गइन्छ एकचोटि, मन्दिरको पनि म हजुरलाई सबै रिभ्यू देखाउँछु।
अब म बनाइदिनु पहिले पहिला हिँड्थेँ,
यहाँ चाहिँ यस्तो बार्ला होइन, अब चाहिँ हामी त्यहाँ मन्दिरमा जानु पर्ने हुन्छ एकचोटि।
यहाँबाट उता मन्दिरको के जग्गा, यता आश्रम उता मन्दिर। म त जान्न, हजुर जानु।
त्यहाँ चाहिँ म रिभ्यू हाल्छु। यो चाहिँ गेट हो यो मन्दिरको।
हिँड्ने गइदिएन
अब यहाँ चाहिँ हामी जानुपर्ने हुन्छ। धेरै ठुलो हो यो चाहिँ, खलखल्ती पसिना बनाइसक्यो हिँड्दा हिँड्दा।
म त्यो पछि फेरि।
यहाँ चाहिँ पहिला स्कुल थियो, यहाँ चाहिँ पढाउँथ्यो बच्चाहरूलाई। यहाँ तिमी अहिले चाहिँ छैन। म चाहिँ हजुरहरूलाई एक राउन्ड घुमाउँछु अब। आमामा, अब चाहिँ घाम पनि डुब्न लाग्यो, भ्यू पनि राम्रो आउनु हजुर।
किरण दाइ म पठान गएँ।
ल ल जा,
त्यता मन्दिर किरण दाइ।
ल ल म सबै जान्छु अब। यहाँ चाहिँ पहिला एउटा मन्दिर थियो, यहाँ थियौँ चाहिँ एउटा पहिला मन्दिर थियो, अझ भत्किएपछि पहिला चाहिँ यहाँ सबै ग्राउन्ड थियो, अहिले चाहिँ यो मन्दिर बनेको छ। अनि त्यसपछि यतातिर झाडी भएको। पहिला हामी यहाँ कति खेल्यो कति खेल्यो, आमा अझ सबै झाडी भए, यस्तो झाडी भए हिँड्न नसकिनु भयो। यहाँ चाहिँ गेट हो यो मन्दिरको, त्यहाँ पनि गेट छ एउटा, त्यहाँ पनि गेट छ। अनि त्यो ट्याङ्की 108वटाको ट्याङ्की हो त्यो चाहिँ, 108वटा धाराको ट्याङ्की। अनि यस्तो झाडी भएर बसिरहेको थुप्रै भइसक्यो यो बनाएको चाहिँ। हामी सानैमा हुँदाखेरि ल्याएको मूर्ति हो यहाँ चाहिँ। यो चाहिँ फेरि सबै हाम्रो जग्गा फेरि। यहाँबाट यो कार रोक्यो भन्दा माथिबाट चाहिँ हाम्रो सबै हाम्रो जग्गा यो चाहिँ। अनि त्यहाँ हाम्रो घर चाहिँ यहाँ माथि छ। यहाँ चाहिँ पहिला स्कुल थियो, यहाँ बोर्ड पनि छ। अनि यहाँ चाहिँ गेट छ, यहाँ मूर्ति छ। म हजुरहरूलाई मूर्ति रिभ्यू हाल्छु अब यहाँको मूर्तिहरू। म चाहिँ हजुरहरूलाई सबै पुरै भिडियो चाहिँ म युट्युबमा हाल्छु, युट्युबमा हेरिदिनु होला गाइज। यहाँ अब हाम्रो गाउँको मूर्ति हेरिदिउँ एकचोटि, मूर्ति ट्याक्क लगाएर मूर्तिहरू यहाँ छ। हो, यो चाहिँ हामी सानो हुँदाखेरि ल्याएको मूर्तिहरू यो चाहिँ सबै। यो सबै त्यो फिनिसिङ भयो भने चाहिँ धेरै राम्रो हुन्छ हाम्रो घुमाइ चाहिँ। अहिले चाहिँ यो फिनिसिङ नभएर यस्तो विरक्त भएको, मान्छेहरू पनि खासै छैनन्, त्यही भएर चाहिँ अहिले यस्तो विरक्त भएको। यहाँ चाहिँ पहिला स्कुल थियो, अहिले चाहिँ यो पनि बन्द भयो। अनि यहाँ चाहिँ केटाहरू भलिबल खेल्छन्। मन्दिर चाहिँ यही हो। यस्तो राम्रो छ नि यो, पुरै फिनिसिङ बन्ने यस्तो राम्रो हुन्छ यो मन्दिर। यस्तो बवाल छ यो मन्दिर, आमा कडा छ यार। राम्रो पुरै फिनिसिङ चाहिँ बन्नु पऱ्यो। फिनिसिङ थुप्रै वर्ष भइसक्यो यो फिनिसिङ नबनेको, धेरै वर्ष भइसक्यो। म कतिचोटि आइसकेँ तर यत्तिकै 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 छ। यता पुरै झार पलाएर यस्तो भइसक्यो यार, अझै पनि बनेको छैन। यो कसको बजेट चाहिँ कहाँ गएको छ थाहा भएन त्यो चाहिँ। म चाहिँ अब हजुरहरूलाई यसको फुल सिनेमेटिक देखाउँछु, हेरिदिनु होला गाइज है त, कस्तो आउँछ।
हजुरहरूलाई चाहिँ सिनेमेटिक कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। म चाहिँ आजको भ्लग यहीँ गरिदिन्छु।